से 13 बुँदे जो है संशोधन प्रस्ताव संसद में दर्ता हुआ। इसी तरह से जनमत पार्टी और सारे पार्टी के लोग जो है कहीं ना कहीं प्रस्ताव दर्ता किए हुए हैं। और इसके साथ साथ प्रमुख राजनीतिक दल जो कांग्रेस है उनके तरफ से भी प्रस्ताव दर्ता हुआ है और उसको आगे भी बढ़ाया जा रहा है। सबसे पहले तो अध्यादेश लाया गया, उसके बाद सेम चीज़ जो है विधेयक में भी लाया गया, लाने की कोशिश हुई और वो अभी आगे नहीं बढ़ पा रहा है। तो इसी संदर्भ में रह के मतलब पार्टी का अड़ान जो है, पार्टी के नेता लोग हैं उन सारे लोगों का अड़ान भी बाहर आया। लेकिन बाहर क्या बात आती है कि मतलब बार्गेनिंग भी नहीं हो पाता है, इसलिए हम लोग जो है मधेशवादी दल इसका विरोध कर रहे हैं अपना बार्गेनिंग करने के लिए। जैसे इस विधेयक में बहुत सारे हाउसिंग कंपनी वाले हैं जिनका काम नहीं चल पा रहा है, विधेयक आएगा तो बहुत सारे हाउसिंग कंपनी का जो है काम चल जाएगा, उनका बिजनेस व्यापार चलेगा, इस तरह की भी बात लाया जाता है। उसके साथ साथ मधेश का जो हमने विज्ञप्ति अभी पढ़ा, मधेश का जो इतिहास रहा, मधेश की भूमि पे जो है एक दूसरे लोगों को ला के बैठा देना, कब्जा करवा देना और उनके ज़रिए से जो है अलग अलग डायमेंशन में जो है उनका कभी राजनीतिक हिसाब से, कभी बौद्धिक क्षेत्र में, कभी और किसी क्षेत्र में, कभी स्रोत साधन में जो है हस्तक्षेप होते आया है। बागमती डाइवर्जन के जो इलाका है वो सारे इलाके में पुनर्वास के नाम पे जो है बहुत ज़्यादा हस्तक्षेप करने की कोशिश की गई और वो चीज़ जो है कहीं ना कहीं किसी न किसी हिसाब से, और ख़ास करके केपी ओली जो आए, इनका अभी नया पत्रिका का एक जो रिपोर्ट आया है, इनका पहले ही से जो है मनसाय रहा है कि भूमि अध्यादेश जो है लाया जाए और इसको किसी न किसी हिसाब से हाउसिंग कंपनी के स्वार्थ में जो है काम आगे बढ़ाया जाए। इसमें बहुत सारी चीज़ें हैं जो आई हैं, लेकिन आज हम लोग जो है पार्टी जो के लोग यहाँ पे प्रतिनिधि हैं वो लोग जो है इस विधेयक में किस हिसाब से जो है, किस नज़र से जो है देख रहे हैं और हम युवाओं को जो है वो अपना क्या संदेश देना चाहते हैं, कैसे इस चीज़ में हम लोग आगे बढ़ें। तो सबसे पहले जो है मैं राष्ट्रीय मुक्ति पार्टी के जो है नेता केशव झा जी से गुजारिश करूंगा कि वो अपनी बात जो है स्टार्ट करें, अपनी बात रखें।
धन्यवाद शमशादजी। सबभन्दा पहिले म मधेस लाइब्रेरीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यस्तो महत्त्वपूर्ण विषयमा यहाँहरूले चाहिँ हामीलाई संवादको निम्ति चाहिँ बोलाउनु भएको स्थिति छ। आफैमा धेरै महत्त्वपूर्ण विषय हो। यहाँहरूलाई थाहा होला, हामीले पार्टीगत तर्फबाट त यो विधेयकको बारेमा हामी धेरै सेन्सिटिभ छौँ नै, पहिला अध्यादेशको रूपमा हुँदा पनि र अहिले विधेयकको रूपमा हुँदा पनि, र मोर्चाको तर्फबाट पनि हामीले यसलाई बटम लाइनको रूपमा अगाडि बढाएका छौँ। त्यसकारण यहाँहरूले अत्यन्त गम्भीर विषयमा, यो वास्तवमा अध्ययन अनुसन्धानको विषय हो र मधेस लाइब्रेरीको यो संवादको श्रृङ्खलामा मलाई लाग्छ तेइसौँ संवाद श्रृङ्खला होला। त्यसमा यहाँहरूले जुन यो विषयलाई स्थान दिनुभएको छ, तपाईँ सबै मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पार्टीको तर्फबाट, मोर्चाको तर्फबाट र पुरै समाजको तर्फबाट तपाईँहरूले एकदम महत्त्वपूर्ण काम गरिराख्नु भएको छ। यो विषयमा प्रवेश गरिहाल्नुभन्दा अगाडि म मधेस लाइब्रेरीलाई के मायनेमा पनि धन्यवाद दिन चाहन्छु भने अनौपचारिक कुरा हुँदै गर्दा यहाँहरूले एउटा साह्रै महत्त्वपूर्ण विषय उठान गर्नुभयो। राजनीति शास्त्रमा के भनिन्छ भने हरेक कुराको, हरेक वस्तुको, हरेक व्यक्तिको सत्ता हुन्छ। यो वस्तुहरूको सत्ता छ, हाम्रो सत्ता छ, मोबाइलको सत्ता छ, ग्लासको, टेबलको, ल्यापटपको, होइन, राज्यको सत्ता हुन्छ, सबै सत्ताहरू हुन्छ नि। ती सत्ताहरूमा सबैभन्दा शक्तिशाली सत्ता, दमदार सत्ता भनेको ज्ञानको सत्ता हो। ज्ञानको सत्तामा यदि तपाईँको पकड छैन भने राज्य सत्तामा तपाईँको पकड हुनै सक्दैन। एकदम महत्त्वपूर्ण विषय यहाँहरूले सुरुवातमा भन्नुभयो। त्यसकारण यहाँहरूले हेर्नु भएको होला कि ज्ञान सत्तामा पछिल्लो समयमा यो 70 वर्षको राजनीति हामीले गर्दै गर्दाखेरि विगत 70 वर्षमा भावनात्मक रूपमा बढी कुराहरूलाई उठान गर्यौँ। राजनीति भनेको इन्जिनियरिङ वर्क हो। राजनीतिले नै समाजलाई एउटा दिशा दिन्छ।
तर जब राजनीति नै खालि भावनामा मात्रै चल्न थाल्छ त त्यसले चाहिँ एक प्रकारको त फाइदा दिन्छ, जुन एक प्रकारको फाइदा हामीले पायौँ पनि, तर जुन रूपमा हामीले चाहिँ जे कुराको लागि हामीहरूले सङ्घर्ष गऱ्यौँ, बलिदानी दियौँ, ती कुराहरू हामीले प्राप्त गर्न सकेनौँ। त्यसकारणले ज्ञान सत्तामा जसरी यहाँहरूले महत्त्वपूर्ण भूमिका खेलिराख्नु भएको छ, मधेसको इतिहासमा यहाँहरूले गरेको यो भूमिकाको चाहिँ एउटा गौरव गाथा नै तयार हुनेवाला छ। त्यसकारण म तपाईँहरूलाई धेरै धेरै धन्यवाद र बधाई दिन चाहन्छु तपाईँहरूको यो कामको लागि। हाम्रो समाज जहाँ यो ज्ञान सत्ताको महत्त्व नै दिँदैन, त्यस्तो ठाउँमा तपाईँहरूले ज्ञान सत्ताको महत्त्व बुझेर जसरी काम अगाडि बढाउनु भएको छ, अत्यन्त महत्त्वपूर्ण छ। मेरो तर्फबाट धन्यवाद, शुभकामना र बधाई पनि छ। अब म विषयवस्तुमा केन्द्रित हुन्छु। हामीले ज्ञान सत्ताको कुरा गऱ्यौँ। यो दुनियाँमा तपाईँहरूले हेर्नुभयो भने 90% भन्दा बढी समस्या भूमिसँगै जोडिएर रहेको छ। अहिले दुनियाँमा जति लडाइँ झगडा युद्धहरू भइरहेको छ नि, त्यसको प्रमुख कारण भनेकै भूमि हो। भूमि भनेको केवल भूमि मात्रै हुँदैन, भूमिसँग ज्ञान जोडिएको हुन्छ, भूमिसँग संस्कृति जोडिएको हुन्छ, भूमिसँग धर्म जोडिएको हुन्छ, भूमिसँग सभ्यता जोडिएको हुन्छ। त्यसकारणले भूमि केवल भूमि मात्रै होइन, भूमि भनेको जीवन हो, भूमि भनेको जीवन दर्शन हो। त्यसकारणले यदि भूमिको महत्त्व नहुँदो हो भन्ने मान्छेले उदाहरण दिँदा पनि भन्छ नि, म चाहिँ यो देशलाई सिङ्गापुर बनाइदिन्छु भन्छ, होइन? त भूमि र जीवन दुइटै चाहिँ के हुन्छ भन्ने एक अर्काको परिपूरक हो। यदि एउटा यस्तो भूमि छ जो उजाड छ, बन्जर छ, जहाँ केही पनि छैन भने त्यो भूमिको फेरि कसैले नाम लिँदैन। तर त्यस्तो भूमि जुन भूमिमा जीवन पनि छ, किनभने जीवन जोडिने बित्तिकै त्यहाँ अन्य कुराहरू सुरु भइहाल्छ, संस्कृति सुरु हुन्छ, होइन? त्यहाँ चाहिँ रहनसहन, खानपान, बोली भाषा, त्यहाँ ज्ञान उत्पादन सुरु भइहाल्छ। त्यो ज्ञान जबसम्म जोडिँदैन, त्यसकारणले यो मन र माटोको योगको एकदमै महत्त्व भनिएको छ दर्शनशास्त्रमा। मन र माटोको योग भएन भने त्यसको कुनै अर्थ हुँदैन। जस्तै खालि भूमि छ जीवन छैन भन्ने कस्तोसम्म हुन्छ भने, जस्तै हामीले भन्छौँ नि यो देशलाई हामी चाहिँ सिङ्गापुर बनाइदिन्छौँ भन्छ, होइन? यो देशलाई हामी चाहिँ के भन्छ अरे स्विजरल्यान्ड बनाइदिन्छु भन्छ। तर अहिलेसम्म सुन्नु भएको छ कसैले भनेको यो देशलाई म एन्टार्क्टिका जस्तो बनाइदिन्छु भन्दैन। जहाँ जीवन हुँदैन नि त त्यो भूमिको मान्छेले कुरा पनि गर्दैन। त्यसकारण भूमि जीवन हो, जीवनसँग जोडिएको विषयवस्तु हो। त यो एकदम महत्त्वपूर्ण विषय पनि हो। र भूमि फेरि अधिकारसँग जोडिहाल्छ। भूमिले अधिकार खोज्छ क्या, टेरिटरी हुन बित्तिकै, जीवन हुन बित्तिकै त्यहाँ त्यसको के हुन्छ भने व्यवस्थापनको कुरा हुन थाल्छ, होइन? त्यहाँ भएको त्यो जीवनलाई कसरी व्यवस्थित गर्ने, कसरी अनुशासित राख्ने, होइन? कसरी त्यहाँ चाहिँ शासन सत्ता आइहाल्छ क्या। त्यसैले भूमि, जीवन र शासन सत्ता यो तिनवटै जोडिएको विषय हो। त्यसकारण यो अत्यन्तै महत्त्वपूर्ण विषय हो। यो सामान्य रूपमा यो राज्य सत्ताले जसरी यो भुमी विधेयकलाई प्रचारबाजीमा इन्टर्नली यिनीहरूको यो शासकहरूको दिमागमा एक प्रकारको कुरा छ, प्रचार प्रसार एक प्रकारले गरिएको छ र यसको असर एक प्रकारको छ। तीनवटा पार्ट देखिन्छ यसमा। त यदि यसको तपाईँले सरकारी पक्ष जसरी यसलाई कसरी भनिरहेको छ भने यो भूमिहीनहरूलाई, होइन, सुकुम्बासीहरूलाई चाहिँ उनीहरूलाई जग्गा वितरण गर्नु छ। अनि जग्गा वितरण गर्नु छ भने नेपालको कानुन एक दुई ठाउँमा बाधक भयो तिनीहरूलाई। के के बाधक भयो भने जस्तै नेपाल सरकार सबै भूमिको मालिक होइन, जस्तै नेपाल सरकार वनको मालिक होइन, नेपाल सरकार निकुञ्जको मालिक होइन, नेपाल सरकार आरक्षको मालिक होइन। आरक्ष, निकुञ्ज र वनको जुन जङ्गल हुन्छ त्यसले डाइरेक्ट चाहिँ के गर्न पाउँदैन। जस्तै अन्य जमिनहरू लिएर एकदम एउटा डिसिजन गरिदिइहाल्छ नि, त्यसरी चाहिँ त्यहाँ गर्न पाउँदैन। त्यसकारण त्यो निकुञ्ज आरक्ष र वनवाला क्षेत्रवाला, त्यो बुटियान क्षेत्रवाला जुन जग्गाहरू हुन्छ नि, त्यसलाई कसरी पहिला आफ्नो माथत ल्याउने र मनपर्दी तरिकाले कसरी चाहिँ आफ्नो भोट ब्याङ्क बढाउने भन्ने उद्देश्य छ यहाँको राजनीतिक दलहरूको। र त्यसरी चाहिँ उसले चाहिँ बढी फोकस चाहिँ केमा गरेको छ त भूमिहीन सुकुम्बासीहरूलाई बढी फोकस गरेको छ। अघि नै एउटा विज्ञप्ति मधेस लाइब्रेरीले पनि चर्चा गर्यो, एउटा विज्ञप्तिको पहिला निकालेको हो। त हाम्रो देशमा पहिला पनि यो एकदम भूमिहरू धेरै वितरण भएको छ, धेरै वितरण गरेको अवस्था छ। त्यो भूमि वितरण गर्दाखेरि यहाँसम्म कतिसम्म भन्ने राजा महेन्द्रले त नीति नै ल्यायो, पोलिसी नै ल्यायो कि यदि सिक्किम, दार्जिलिङ, देहरादुन हैन, बर्मा, भुटानबाट यदि नेपाली भाषीहरू आउन चाहन्छ भने उनीहरूलाई यहाँ जग्गा पनि दिने, सिटिजनसिप पनि दिने र जबको पनि ग्यारेन्टी गर्ने। त्यसरी चाहिँ लाखौँको सङ्ख्यामा त्यतिखेर चाहिँ नेपाली भाषीहरूलाई यहाँ छिराइएको छ। हामी सबैलाई हामी अध्ययन गर्दा हामीले पढेको बुझेकै कुराहरू हो। मधेसको जङ्गललाई उजाड गरेर त्यसरी चाहिँ बसोबासहरू गराइएको छ। पुनर्वासहरू कसरी गराइयो राप्ती दुनदेखि लिएर त्यो सबै हामीले बुझेकै छौँ। त्यसकारण अहिले पनि अब त्यो फेरि एउटा पाटो हो। त्यो पाटो के हो भन्ने त्यस सन्दर्भमा भन्ने हो भने जसरी आजको दिनमा यो देशको सघन बसोबास भनेको तराई मधेसको भूभागमा छ। तराई मधेसको भूभागमा 54% यो देशको जनसङ्ख्या आजको दिनमा बसोबास गर्छ। तपाईँ पहाड हिमालतिर जानुभयो भने हामी अस्ति पान्थरको फिदेन भन्छ, फिदिमबाट चाहिँ धरान पुग्दा 5-6 घन्टाको यात्रा हामीले गऱ्यौँ। बाटोमा मुस्किलले चाहिँ 7-8 जना हामीले भेट्यौँ। तर तपाईँ त्यो 5-6 घन्टाको यात्रा तपाईँ वीरगन्जदेखि तपाईँ भण्डाबारीसम्म गर्नुहोस्, 5 घन्टामा पुग्नुहुन्छ। कति मान्छे भेट्नुहुन्छ? मान्छेको बसोबास त्यसरी हेरिन्छ, लाखौँ जनता देख्छौँ नि हामी सडकमा। त्यहाँ चाहिँ तपाईँले 5 घन्टा ट्राभल गर्दा जम्मा 5-7 जना हामीले भेट्यौँ भनेपछि बसोबासको के अवस्था छ हामीलाई थाहा छ। त त्यसरी चाहिँ माइग्रेटेड हुँदै गएको छ र मधेसमा आज हामी अल्पसङ्ख्यक हुने अवस्था सिर्जना हुँदैछ। हाम्रो जनसङ्ख्या त त्यही 31-32% त हो नि मधेसमा, अनि बाँकी 54%मा त त्यो जनसङ्ख्या त गैर मधेसी मूलको हो। त त्यहाँ चाहिँ विजातीय बसाइसराई चाहिँ भल्युममा गराइएको छ। यो देशमा बस्ने सबै नेपाली हो, सबैको देश हो। जसलाई इन्डिभिजुअल रूपमा जसलाई जहाँ गएर बस्न मन लाग्छ जग्गा किनेर आफू बस्न सक्छ। तर राज्यले यदि सामूहिक रूपमा कसैको बसोबास गराउँदैछ भने त्यो सिरियस कन्सर्न हो। र राज्यले अहिलेसम्म यो भूमिहरू वितरण गर्दा सामूहिक रूपमा बसोबास गराइ गरे षड्यन्त्रपूर्ण तरिकाले त्यसरी चाहिँ माइग्रेटेड गरेको छ र बास बसाएको छ। र त्यसमा सबभन्दा बढी क्षति के को भएको छ भने वन जङ्गलको क्षति भएको छ। आज एकातिर विश्व मञ्चहरूमा गएर नेपाल चाहिँ के भन्छ हरियो वन भनिदिने होइन, नेपालको धन हरियो वन भन्ने, हामी जङ्गल छ, अनि त्यहाँ चाहिँ कार्बन उसमा चाहिँ गएर चाहिँ क्लेम गर्ने कि हामीलाई चाहिँ कम्पन्सेसन देऊ भनेर भन्ने एकातिर अस्ति भर्खरै आर्जु राणा गएर आयो होइन। तर फेरि यहाँ चाहिँ के गर्ने भन्ने यहाँ वनलाई विनाश गर्ने। ल वन विनाशको असर हेर्नुहोस् त आजको दिनमा, जबकि प्रोबाबिलिटीको हिसाबले के भनिएको थियो भने आजभन्दा 10 वर्ष अगाडि कि सन् 2030 पछि नेपालमा खानेपानीको हाहाकार हुन्छ भनिएको थियो। सन् 2030 पछि अहिले कति चलिरहेछ? सन् 2025 हाहाकार सुरु भइसक्यो। भनेपछि हाहाकार सुरु छ। आज हाम्रो तराई मधेसमा हामी जाँदा आज भर्खरै देशभरिमा चाहिँ हाहाकार मचिरहेको अवस्था छ, खानेपानी छैन। किन छैन त? त्यो जुन वनजङ्गल उजाड गरिँदैछ त्यसको दीर्घकालीन असर भइरहेछ हैन, ग्लोबल वार्मिङमा त्यसको भयावह असर छँदैछ। त्यसपछि त्यति मात्रै होइन, त्यसको कारणले गर्दाखेरि हरेक वर्ष त्यो खहरे खोलाहरूबाट जसरी एकदम बालुवाहरू मधेसमा गएर थिग्रिने र त्यहाँ चाहिँ जसरी मरुभूमिकरण हुँदैछ मधेसको हैन, पुरै हेक्टरका हेक्टर जमिन चाहिँ हरेक प्रतिवर्ष चाहिँ मरुभूमि बन्दैछ। सबै खोला नालाहरूको जो हाइट चाहिँ डे बाई डे बढ्दै गइरहेको अवस्था छ हैन। त्यसले गर्दाखेरि के भयो भनेपछि अब जसलाई चाहिँ नेपाल कृषि प्रधान देश बन्यो, अब खेती नै नहुने भयो नि त, बालुवामा के खेती हुन्छ हैन, सिँचाइको अवस्थै छैन।
सिँचाइ छँदै छैन, आकाशे वर्षाको भरमा सिँचाइ गर्नुपर्ने। अनि खेती गर्नलाई अब चाहिँ मलिलो माटो छैन, अब के भयो त पुरै बालुवै बालुवा हुने भयो, भनेपछि मरुभूमि हुने भयो। अब के उब्जाउने, के खाने? यद्यपि एउटा अर्को चाहिँ भर्खरै रिसर्च के आएको छ भने यहाँहरूलाई थाहा होला, सद्गुरुको जुन फाउन्डेसन छ नि, के फाउन्डेसन, ईशा फाउन्डेसन होइन, उसको ईशा फाउन्डेसनले वर्ल्ड वाइड एउटा रिसर्च गरेको छ। त्यो रिसर्चले के भनेको छ भने अहिले अब विश्वभरिमा चाहिँ जम्मा 80वटा बाली मात्रै उब्जिने अवस्था छ हाम्रो यो टेरिटोरीमा, पुरै दक्षिण एसियामा 80वटा बाली मात्रै। 80वटा बाली उब्जिनु भनेको 22-23 वर्ष अझै चाहिँ खाद्यान्न उब्जिन सक्छ हाम्रो ल्यान्डहरूबाट। भनेको 25 भइरहेछ मानौ, 45 सन् 45 46 47 सम्ममा चाहिँ उब्जाउने हुँदैन, खाने के? र उसले चाहिँ ऊ गरेको छ कि भोकमरीबाट यति बढी मान्छे मर्नेवाला छ नि, यो कुनै विश्वभरिको जुन यो ऊ बोर्डरहरू छ नि, कुनै बोर्डर रहनेवाला छैन। यसरी त्यो अफ्रिकन कन्ट्रीहरूबाट हुलका हुल मानव दुई चारजना आएन बोर्डरमा नियन्त्रण गर्नुहुन्छ। जब करोडौँको भोल्युममा मान्छे खानाको खोजीमा हिँड्न थाल्छ र आउन थाल्छ, कसरी नियन्त्रण गर्नुहुन्छ? र त्यतिखेर चाहिँ करोडौँ अर्बौँको भोल्युममा चाहिँ मान्छे मर्नेवाला छ अबको 22-24 वर्षपछि। यस्तो स्थिति छ। किन कि यो माटोको जुन अर्ग्यानिक कन्टेन्ट्स हुन्छ नि, रेसियो भनेको छ कि मिनिमम चाहिँ 2को हाराहारीमा भयो भने त्यहाँ चाहिँ उत्पादनको सम्भावना, राम्रो उत्पादन हुन्छ। हाम्रो चाहिँ नेपालमा त रिसर्च भएको छैन, तर इन्डियामा हुँदाखेरि 1.5 कि 6 को हाराहारीमा मात्रै छ। गेस गरेको त्यही हाराहारी यहाँको पनि होला भन्ने हिसाबले, जबकि युरोपको अलिक बढी छ, हाम्रोभन्दा अफ्रिकाको अलिक बढी छ, त्यहाँभन्दा युरोपको अलिकति बढी छ त्यो अर्ग्यानिक कन्टेन्ट्सहरू। त्यो केले बढ्छ भनेपछि त यही वनस्पतिहरूको सबभन्दा बढी त्यो अर्ग्यानिक कन्टेन्ट्स कसले बढाउँछ? यो वनस्पतिको पातहरू, सडेगलेको पातहरू जुन भुइँ मुनि जान्छ नि, त्यसले सबभन्दा बढी बढाउँदो रहेछ। अब रुखै बिरुवा नहुने भएपछि हाम्रो चाहिँ स्थिति के हुन्छ त, होइन? हामी गेस गरौँ कि कुन कुन सङ्कट आउँदैछ। खानेपानीको सङ्कट आइसक्यो र अब 20-22 वर्षपछि यो खाद्यान्न पनि सङ्कट हुनेवाला छ। भोकमरीको कुन स्थिति सिर्जना हुनेवाला छ हामी कहाँ त पुरै विश्वव्यापी रूपमा हुनेवाला छ। त्यस कारणले त्यो समस्याहरूसँग फाइट गर्नु, त्यसरी प्रोजेक्सन गरेर भोलि आउने समस्याहरूलाई कसरी हामीले फेस गर्ने, होइन, त्यो समस्या जिउका त्युँ छँदैछ, तर अहिलेदेखि नै झन् त्यसलाई विकराल बनाउँदै जाने स्थिति चाहिँ यहाँको नेपाल सरकारले लिएको छ। हाम्रो यो विधेयकप्रति हामीले के भनेका छौँ भने यसलाई फिर्तै लिनुपर्छ। यसमा यहाँहरूले भने जस्तै यो चाहिँ केही व्यक्तिलाई टार्गेट गरेर यो विधेयक आउँदैछ। यो हाउसिङ कम्पनीवालाहरूलाई चाहिँ पोस्नलाई यो विधेयक आउँदैछ। यो देशका यो प्रमुख दलका जो भ्रष्ट नेताहरू छन्, जो आफै संलग्न कतिवटा भूमि सम्बन्धी मुद्दाहरू छ, उदाहरण भनौँ, उदाहरणको लागि हामीले गिरिबन्धु टी स्टेट जस्ता जुन भूमि सम्बन्धीको मुद्दाहरू छ, त्यसबाट चाहिँ आफू मुक्त हुनलाई यस्तो यस्तो विधेयकहरू ल्याइएको छ। यसको अन्य चाहिँ कुनै प्रयोजन होइन। यसले भूमिहीनहरूलाई जग्गा बाँड्ने भनेर जसरी ललिपप दिइरहेको अवस्था छ, त्यो हुँदै होइन। र भूमिहीनहरूको कुरा गर्ने हो भने त देशभरिमा भूमिहीन छ नि। भूमिहीनहरूको लिस्ट निकालौँ त कहिले तपाईँहरूले सुन्नु भएन होला कि यो देशमा भूमिहीनहरूलाई जग्गा वितरण गर्दा कुनै मुसहरले चाहिँ भूमि पायो, कुनै चमारले चाहिँ भूमि पायो, कुनै दुसाधले भूमि पायो या मधेसको अन्य भूमिहीनहरूले भूमि पायो भन्ने तपाईँहरूले कहीँ रेकर्ड भेट्नुहुन्न। अनि त्यो भूमि पायो कसले? अहिलेसम्म यो देशमा धेरै पटक चाहिँ यो भूमि वितरण गरियो। हरेक वर्ष चाहिँ यहाँ सरकार फेरिन्छ, सुकुम्बासी आयोगहरू बनाएर होमवर्क सुरु हुन्छ क्या। अनि त्यो भूमि कहाँ वितरण भएको छ त? आजको दिनसम्ममा तपाईँले हाम्रो संविधानले पनि या दुनियाँभरिको नियम कानुनको कुरा गर्ने हो भने त्यसले आवासको ग्यारेन्टी गर्छ, बस्नलाई चाहिँ उसलाई भूमि चाहिँ उपलब्ध गराउनुपर्छ भन्ने एउटा मान्यता हो। त आवासको निम्ति आजको दिनसम्म नेपाल सरकारले, विगतका सरकारहरूले यो देशमा कति भूमि वितरण गर्यो त्यसको रेकर्ड पहिला सार्वजनिक गर्नुपर्छ कि पर्दैन, पहिलो कुरा।
पहिला त्यो सार्वजनिक हुन पर्यो, श्वेतपत्र जारी गर्न पर्यो, हामीले व्हाइट पेपरै जारी गर्नुपर्ने भनेका छौँ कि पहिला आजको दिनसम्म नेपालमा कति भूमि वितरण भयो, त्यसको के अवस्था छ, पहिलो कुरा। दोस्रो कि अब नेपालमा कतिजना भूमिहीन छ र कति भूमि उपलब्ध गराउनु पर्ने हो, कति आवश्यकता हो, पहिला त्यो बुझ्न पर्यो नि, त्यो अनुसारको न व्यवस्थापन गर्ने हो त कति चाहिन्छ। र फेरि अहिले दुनियाँभरिमा एउटा नयाँ ट्रेन्ड आएको छ। हाम्रो देशको एउटा कल्चर पनि के माइनेमा खराब छ भने सबैलाई घर बनाउनलाई पर्सनल ल्यान्ड चाहिन्छ, हैन? पर्सनल ल्यान्ड किन चाहियो? घरै बनाउनलाई पर्सनल ल्यान्ड किन चाहियो? सरकारले यसरी वन जङ्गल फडानी गरेर वनलाई विनाश गरेर चाहिँ जग्गा किन वितरण गर्नु? सरकारले त सिधै ठुल्ठुलो टावर बनाएर एउटै टावरमा एउटा गाउँ एउटा बस्ती बसाउने होइन र? र यो जुन हामीले यो हरिजेन्टल लाइनमा जसरी हामीले घरहरू सबैलाई उपलब्ध गराउने भन्दैछौँ, यसरी नै सबै नागरिकलाई हामी घर उपलब्ध गराउँदै जाने हो भने एक दिन त यो धरतीमा उब्जाउ गर्नलाई, उत्पादन गर्नलाई भूमि नै बाँकी हुँदैन, सबै भूमिमा घरै घर हुन्छ त। त्यस कारणले यो भर्टिकल कन्सेप्टमा जानुपर्छ। मानौ आज अब हामी पनि सोचौँ, हामी पनि हाम्रो समाजको बुद्धिजीवी वर्गहरू हौँ, हामी पनि सोचौँ हाम्रो पनि गाउँहरू जुन 100 बिघामा एउटा गाउँ बसेको छ नि त, त्यो 100 बिघामा 500 परिवार बस्छ। यदि हामीले त्यहाँबाट 10 बिघाको मात्रै चाहिँ बाउन्ड्री वाल घेरेर त्यही भित्र चाहिँ 5-6 वटा टावर बनाइदियौँ भने पुरै गाउँ बस्छ नि त त्यसमा। त्यही सबै फेसिलिटिज उपलब्ध गराइदियौँ भने पुरै गाउँ बस्छ नि त्यसमा। र 90 बिघा जग्गा तपाईँको फ्री हुँदा कृषि उत्पादन तपाईँको उत्पादन त बढ्ने भयो नि त, हैन? त हामी पनि त्यो कन्सेप्टमा अब ब्रेन स्टर्मिङ गर्ने कि हामी पनि त्यतातिर अब सोच्न थाल्ने कि एक कदम अगाडि बढ्ने कि सोसाइटीमा यो चेतना फैलाउने कि गाउँहरू सुनसान हुँदै गएको छ। गाउँमा आजको दिनमा हाम्रो गाउँहरू सुनसान हुँदै गएको छ, पुरै देशभरिको गाउँको कुरा गर्दैछु, कोही बस्न चाहेको छैन, हैन? यो जुन पलायन भइराखेको स्थिति छ, यो एक प्रकारको यो जुन कोलोनियलिजमको यो जुन म हेर्छु कि यो अर्को भौतिक अभौतिक रूप जुन छ नि, यो झन् खतरनाक छ के। यो कोलोनियालिटी जसलाई भन्छौँ नि, यो मानसिक रूपमा जुन हामी एकदम पुरै दास बन्दै गइरहेका छौँ नि, यो नलेजको दास, यो पछिल्लो 300 वर्षमा जसरी हामीलाई वेस्टले जसरी हाम्रो माइन्डलाई क्याप्टिभेटेड गरेको छ, हामीलाई चाहिँ आफ्नो कुराहरू पढाएर जसरी हामीलाई आजको दिनमा मसिन बनाइदिएको अवस्था छ, उनीहरूको ज्ञान पढी पढी हामीले आफ्नो ज्ञान सबै बिर्सिसक्यौँ। त्यो त भनौँ धन्यवाद गरौँ हाम्रो पिता पुर्खाहरूलाई कि यति ज्ञान उत्पादनको यति बढी यहाँ काम भएको छ कि कमसेकम सबकन्सियस माइन्डमा हाम्रो अलिअलि छ, जसको प्रयास आज हामी यसरी गरिरहेका छौँ नि त। त्यसकारण के हुन्छ भने त्यो कोलोनियालिटीबाट मुक्त पनि हुनु छ, ज्ञानको उसबाट जुन काम तपाईँहरूले गर्दै हुनुहुन्छ, यसरी चाहिँ सोसाइटीमा यो ज्ञान पनि लानु छ। र फेरि सोसाइटीमा भविष्यमा आउने खतराहरूबाट, समस्याहरूबाट, जुन कि पुरै जगत र जीवनमाथि नै सङ्कट आइराखेको अवस्था छ, हैन? एउटा त यो विभिन्न अहिलेका शासकहरूको नीतिको कारणले गर्दाखेरि देशमा समस्याहरू सिर्जना हुँदै गइराखेको अवस्था छ। त्यसकारणले ती तमाम विषयवस्तुहरूमा म मधेस लाइब्रेरीलाई आग्रह गर्न चाहन्छु कि डाटामा बसेर एकदम डाटामा काम गरौँ हामी। डाटा भनेको जहिले पनि के हुन्छ भने ट्रुथ हुन्छ, हैन? र लजिक र ट्रुथमा फरक छ। लजिकको माध्यमबाट चाहिँ इनिसियल फेजमा मात्रै रिसर्च गर्ने हो, तर पछि तपाईँलाई ट्रुथमा टेक्नुपर्छ र तपाईँसँग डेटा चाहिन्छ र डेटाको बेसमा चाहिँ हामी काम गरेर एउटा रिसर्चलाई अगाडि बढाउँ। र यो अहिलेको लागि मात्रै यो समस्या होइन, विगतको दिनमा पनि यो ठुलो समस्याहरू हामीले फेस गरेका छौँ र आगामी समयमा पनि, आउने दिनहरूमा पनि सरकारले पनि यो समस्या सिर्जना गर्नेछ। र हाम्रो जुन प्रकारको ज्ञान र चेतना पछिल्लो समयमा जे हामीले वेस्टर्न नलेज हामीले धारण गरेका छौँ, शरीर मात्रै हाम्रो आफ्नो हो, यहाँको हो, यहाँको माटोको हो, नभए पुरै दिमाग हाम्रो रहनसहन, खानपान, बोली भाषा सबै हाम्रो ज्ञानसँग म्याच गर्दैन। आज स्कुल कलेजको माहौल, इन्भाइरोमेन्ट र एउटा घरको इन्भाइरोमेन्टको बिचमा धेरै ठुलो ग्याप छ। बच्चाहरूलाई घर आउँदा उसको घरको वातावरण म्याच गरिरहेको छैन स्कुलसँग, जबकि हाम्रो घरको कुरा चाहिँ स्कुलमा पढाइ हुनुपर्थ्यो, हाम्रो कल्चर पढाउनु पर्थ्यो, हाम्रो सिभिलाइजेसन पढाउनु पर्थ्यो, हरेक भूमिको आफ्नो विशेषता हुन्छ। हाम्रो भूमिमा के उत्पादन हुन्छ त्यो कुरामा चाहिँ यहाँको कलेज युनिभर्सिटीहरूले रिसर्च गरेर त्यतातिर समाजलाई लानु पर्थ्यो, तर त्यो स्थिति छैन। त्यसकारणले त्यतातिर पनि यहाँहरूको योगदान हुनुपर्छ, योगदान होस्। यहाँहरूले राम्रो काम गरिराख्नु भएको छ। यो भुमी विधेयक त तत्काल फिर्ता हुनुपर्छ भन्ने हाम्रो कन्सर्न हो। हामी यसलाई कदापि पनि स्वीकार गर्न सक्दैनौँ। र यहाँहरूलाई बताउँ, मोर्चाले त बटम लाइन लिएको थियो। यदि यो सरकार पेलेरै यो विधेयक अगाडि बढाउन खोज्यो भने हामी चाहिँ सङ्घर्षमा जानुपर्छ। किनकि भूमि नै नरहेपछि, भूमि नै खोसिएपछि हामी जानेका कुन अधिकारको कुरा गर्ने? सबभन्दा ठुलो अधिकार चाहिँ भूमिसँग जोडिएर हुन्छ। र हामीलाई थाहा छ दुनियाँको ठुल्ठुलो युद्धहरू, महाभारतको युद्ध चाहिँ भूमिको कारणले भएको हो नि। भूमि भनेको अधिकार हो नि, अधिकारको लागि भएको। हामी अधिकारको लागि कुरा उठाइरहेका छौँ र हाम्रो बिस्तारै बिस्तारै सबै कुरा खोसिँदै गएको छ, होइन? खालि बोलीमा मात्रै अधिकारको कुरा रहन गयो। त्यसकारण हाम्रो रियल बेस भनेको भूमि हो र त्यो भूमि हाम्रो भूमिसँग जसरी यो राज्य सत्ताले षड्यन्त्रपूर्वक त्यही हामीलाई कमजोर बनाउन खोज्दैछ, त्यही अल्पसङ्ख्यक बनाउन खोज्दैछ, हाम्रो जीवनसँग खेलवाड गर्न खोज्दैछ, त्यहाँ चाहिँ यो मरुभूमि हुँदै उजाड गर्दै आफै चाहिँ पलायनताको स्थिति सिर्जना गर्न खोज्दैछ। त्यसकारण यो न मधेसको हितमा छ, न यो देशको हितमा छ, न यो पुरै ब्रह्माण्ड, न पुरै विश्वको हितमा छ। त्यसकारण यस जुन आशयले, जुन उद्देश्यका साथ यो भुमी विधेयक ल्याइएको छ त्यो एकदम षड्यन्त्रपूर्ण छ। त्यसप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ र यसलाई कदापि पनि हामी एक त पारित हुने कुरामै हाम्रो मोर्चामा भएका दलहरू जो संसदमा हुनुहुन्छ उहाँहरूले त्यहीँबाट प्रतिकार गर्नुहुन्छ र त्यो प्रतिकारले पुगेन भने यसलाई सडक सङ्घर्षमै लिएर गएर यसको निम्ति हामी विद्रोहसम्म गर्नलाई तयारी अवस्थामा छौँ र यसको विरुद्धमा चाहिँ पुरै एकचोटि चाहिँ जनमानसलाई चाहिँ जगाउनुपर्छ। त्यस कार्यमा यहाँहरूको पनि अभूतपूर्व योगदान रहोस् र यहाँहरूले गरि पनि राख्नु भएको छ र यति महत्त्वपूर्ण विषय उठान गर्नुभयो र त्यो विषयमा हामीहरूलाई पनि बोल्ने अवसर दिनुभयो, कुरा राख्ने मौका दिनुभयो, त्यसको निम्ति यहाँहरूलाई धन्यवाद दिँदै एकदम धैर्यतापूर्वक यहाँहरूले जो मेरो कुरा सुनिदिनु भयो त्यसको निम्ति म यहाँहरूप्रति आभार प्रकट गर्दै यो पहिलो चरणमा म मेरो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद सरलाई।
कति मिनट भएछ? 30 मिनट हो क्या हो?
हामी साथीहरूलाई नै भनौँ, एउटा कुरा चाहिँ मैले एउटा स्टोरी गरेको थिएँ। मधेसमा चाहिँ घुर ताप्ने प्रचलन छ, हाम्रो पश्चिममा चाहिँ कौडा भन्छ, कौडा ताप्छन् होइन। त्यहाँ चाहिँ यो ज्ञान सत्ताको जुन कुरा छ, पुस्तान्तरणको कुरा छ, त्यहाँ 3वटा पुस्ता 4वटा पुस्ता चाहिँ हामी सँगै बसेर धेरै कुराहरू सिकिरहेका हुन्थ्यौँ। त्यो काठमाडौँमा हामी पाइ नराख्दाखेरि मधेस लाइब्रेरीलाई हामी त्यही अनुसार चाहिँ अगाडि बढाइरहेका छौँ। त्यो खुराकहरू चाहिँ हामी यहाँ पाइरहेका छौँ। अघि सरले पनि ज्ञान सत्ताको कुराहरू भन्नुभयो र उहाँले चाहिँ भूमिको महत्त्व के हो, यहाँ चाहिँ मन र माटोको सम्बन्ध के छ, यस्ता कुराहरू र संसारभर चाहिँ अहिले फलस्तिनको कुरालाई हेर्ने हो भने अहिले जुन हाम्रो महासचिव सर नै हुनुहुन्छ, उहाँले पनि केही दिन अगाडि चाहिँ मधेसको फलस्तिनीकरण, प्यालेस्टाइनीकरण चाहिँ भइरहेको छ, भूमिलाई कसरी प्रयोग भइरहेको छ संसारभर र सत्ताले सरकारले कसरी हेरिरहेको छ।
एउटा त्यो कुनाबाट बाहिरबाट खिच्नलाई एउटा त्यो बाहिरबाट
हामीहरू आफ्नै गाउँमा हुँदाखेरि कहिले पनि नचिनेको मान्छे चाहिँ काठमाडौँमा बसिरहेको मान्छे चाहिँ हाम्रो वडा अध्यक्ष हुन्छन्, गाविस पञ्चायत प्रधान हुन्छन् होइन। त्यो कुराहरू हामी हेर्दै बुझ्दै आएका छौँ। र अब अर्को सत्रको लागि चाहिँ महासचिव सरलाई, राम कुमार शर्मा सरलाई चाहिँ एउटा अझै कुराहरू उहाँ सरले राख्नु भएको कुरा बाहेक चाहिँ यो जङ्गल र विशेष गरी यो जुन वन समितिहरू छ मधेसमा, त्यसमा कसको हस्तक्षेप हुन्छ, कसले चाहिँ त्यो नियन्त्रण गरिरहेको छ र त्यसको थोरै चाहिँ पोलिटिकल डाइमेन्सन के हो त्यो कुरालाई पनि समेटेर चाहिँ यो भुमी विधेयकको कुराहरूलाई हामीहरू समक्ष राख्नुभयो भने त्यो अझ बढी हामीहरूको लागि प्रभावकारी हुन्छ।
बाहिर एउटा उभिएर खिच्नुहोस् न गेटबाट।
र सुकुम्बासी को हुन् र सुकुम्बासी कसलाई बनाइँदैछ र भविष्यमा चाहिँ सुकुम्बासीको नाममा को छुट्न जान्छन्, त्यो सबै कुराहरूले समेटेर थोरै राख्नुभयो भने अझ हामीलाई ज्ञानवर्धक हुन्छ।
सबभन्दा पहिले तपाईँ मधेस लाइब्रेरीको सबै युवा साथीहरूलाई हामीले बोलाएर यसरी एउटा छलफलको वातावरण बनाउनु भयो र विचार आदान प्रदान गर्ने, ज्ञान आदान प्रदान गर्ने एउटा अवसरको रूपमा जसरी यसलाई डेभलप गरिरहनु भएको छ, यो धेरै नै राम्रो मलाई लाग्छ कि तपाईँहरूले यो जो गर्नुभएको धेरै राम्रो काम हो यो।
हुन्छ, हामी पनि आउँछौँ, पौन घन्टामा हामी पुगिहाल्छौँ।
र हामीले बोलाएर जसरी आज छलफल गरे यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। केशवजीले धेरै कुरा बोल्नु भएको छ यस विषयमा। अब मलाई पनि लाग्ने के हो कि अब कुनै पनि शासक वर्गले अब शासन गर्नु छ भनेपछि के छ कि सबभन्दा ठुलो ताकत भनेको सत्ताको ताकत हो, हैन, राजनीतिक ताकत हो। उसले राजनीतिक नेतृत्व र सत्ताको नेतृत्व चाहिँ उसले लिन्छ। त्यसै मार्फत के छ कि तमाम कामहरू तपाईँको हुन्छ। हामी जति पनि काम गरिरहेका हुन्छौँ त्यस सबैको भनेको के रोल भनेको पोलिटिक्सले गर्छ, राजनीतिले गर्छ। र अहिले हाम्रो देशको राजनीतिमा के छ कि विगत 300 वर्षदेखि राजनीति सत्ता खस आर्यसँग छ, हैन। नेपालको तपाईँको सामाजिक, सांस्कृतिक या राजनीतिक इतिहास जब हामी अध्ययन गर्छौँ अनि 3000 वर्षको हामी शासन पाउँछौँ नेपालमा, हैन। गोपाल वंशदेखि लिएर महिषपाल वंशदेखि लिएर यता किराँतदेखि लिएर लिच्छवीदेखि लिएर सेन मल्ल हुँदै तपाईँको पृथ्वीनारायण शाहको जो राज्य विस्तारको अभियान हो, यहाँबाट यता आएर राणा शाह र त्यसपछि तपाईँको अहिले खस आर्य। त्यो 3000 वर्षको नेपाली राजनीतिको जो शासन, राजनीतिक शासन प्रणाली छ, त्यसमा खस आर्यको शासनको 300 वर्ष हो। 27 वर्ष यिनीहरू थिएन। भनेपछि को थियो भन्दा हामी नै थियो। नेपालको संस्थापक को भन्दा नेपालको इतिहास लेख्नेहरूले नै गोपाल वंशी र महिषपाल वंशीबाट सुरु भएको र लिच्छवीहरू जो 600 वर्ष मोटामोटी शासन गरे तिनीहरू वैशालीका थिए, बिहारबाट आएका थिए। र नेपालको होल जो अहिलेसम्मको 3000 वर्षको शासन रह्यो त्यसमा तपाईँको गौरवशाली शासन या गोल्डन एज या एउटा सुवर्ण एउटा जो सरकारको परिकल्पना हो त्यो चाहिँ लिच्छवीहरूलाई नै भनेको छ। एक समय थियो काठमाडौँमा तपाईँको मैथिली भाषा राष्ट्रभाषाको रूपमा तपाईँको काम गरेको थियो मल्लको समयमा। भनेपछि नेपालमा हाम्रो तपाईँको हामीहरूको गौरवशाली इतिहास रहेको हो। तर यो 300 वर्ष यता चाहिँ हामी कस्तो भयो कि हामी अब दिनहीन जस्तो, उपनिवेशमा रहेको नागरिक जस्तो, हामी चाहिँ दास जस्तो र तपाईँको कोही चाहिँ तपाईँको हाम्रो मालिक जस्तो यो चाहिँ राजनीति बनेको छ। अब हामी चाहिँ कुल देशको 17% भूभाग हामीसँग छ, हैन। अब यो जो अहिलेको औपनिवेशिक शासन जो तपाईँको छ, त औपनिवेशिक शासन कसरी छ भन्दाखेरि राजकाजमा जो अहिले भएको छ, त राजकाजको मुख्य ठाउँ जो छ राज्य जो भन्छ त्यो सेना, सुरक्षा निकाय टोटल, त्यसपछि अदालत, त्यसपछि सरकार, यी सब मिलेर एउटा राज्य बन्छ। त हामी त त्यहाँ छैनौँ, हामी त सरकारमा भन्नुहोस् न कि मधेसी पार्टीको नाउँमा या काङ्ग्रेस एमालेबाट सहभागी मात्रै हुने गरेका छौँ। राज्य हामीसँग छैन, राज्य भनेको खस आर्यकै हातमा छ। अब यो 300 वर्षमा पनि विगत 50 वर्षको इतिहास तपाईँको हामीसँग सबभन्दा बढी भेदभावपूर्ण र अन्यायपूर्ण देखिन्छ। त्यहाँबाट तपाईँको मधेसमै मधेसीलाई अल्पसङ्ख्यक कसरी बनाउन सकिन्छ र रणनैतिक रूपमा दीर्घकालमा मानुस कि कसरी, जस्तो अब इजरायलीहरू सानो सङ्ख्यामा आए र संसारका इजरायलीहरू एक ठाउँमा बसे, पछि हुँदा हुँदै के जो मूलवासी थिए प्यालेस्टाइनीहरू त्यसलाई नै तपाईँको के भयो कि कर्नर गरेर पुरै तपाईँको इजरायल कब्जामा लियो र फेरि उसको ताकत बढ्दै गयो। अहिले त तपाईँको प्यालेस्टाइन, अब प्यालेस्टाइनीहरूकै प्यालेस्टाइन नरहने स्थितिमा पुग्यो। त हामी पनि के देख्छौँ कि स्वर्गीय राजा महेन्द्रको पालादेखि अहिलेसम्म जो राजनीति बढ्यो त्यो राजनीति तराई मधेसको जो हाम्रो मूल सम्पत्ति छ, हाम्रो मूल सम्पत्ति भनेको जमिन हो, जङ्गल हो, ढुङ्गा गिटी बालुवा हो, हाम्रो मूल प्राकृतिक सम्पत्ति यही नै हो। भनेपछि 50 वर्षको तपाईँ राजनीति राम्रोसँग अध्ययन गर्नुभयो भने 4-5 खण्डमा तराई मधेसको जमिन कसरी कब्जा गर्ने, जङ्गल कसरी कब्जा गर्ने, ढुङ्गा गिटी बालुवाको कसरी दोहन गर्ने र पहाडबाट माइग्रेसन बसाइसराई गराएर मधेसमै मधेसीलाई कसरी अल्पसङ्ख्यक बनाउने, यो तपाईँको योजनाबद्ध अभियान तपाईँको चलेको छ। अब हामी तपाईँको तराई मधेसको अब जनता त्यसरी त्यो लेभलमा उनीहरूको रणनीतिले बुझ्न सकेनौँ, अब चाहिँ बुझ्दै गइरहेछौँ।
अब सुरुमा तपाईँ के गर्यो कि लार्ज स्केलमा तपाईँको पहाडबाट मधेसमा बसोबास गर्ने पूर्व सैनिकहरूलाई बोर्डरहरूमा राख्ने सुरक्षाको नाउँमा, त्यसपछि बर्मा, भुटान, तपाईँको यता सिक्किमतिरबाट आएकालाई तपाईँको ओपन तपाईँको ल्याएर तपाईँको बसोबास गराउने एक चरण तपाईँको त्यसरी जमिनै दिएर तपाईँको वन फडानी नै गरेर त्यसरी लार्ज स्केलमा बसाउने काम भयो। दोस्रो चरण तपाईँ आउनुभयो भने हुलाकी राजमार्ग त थियो, जनता त तपाईँको हुलाकी राजमार्ग वरिपरि थियो, तर महेन्द्रले के गर्यो कि तपाईँको महेन्द्र राजमार्ग बनायो। त्यो बनाउनुको मूल कारण थियो पहाडबाट आउने जनतालाई हाइवेमा राख्ने, सुविधा सबै दिने, डेभलपमेन्ट त्यहीँ गर्ने र त्यसरी चाहिँ के छ कि त्यहाँको भूमि र जङ्गल कब्जा गर्ने। र तपाईँको पचासौँ वर्ष पुराना जो तपाईँको हुलाकी राजमार्ग थियो, जो त्यहाँ तराई मधेसको जनतालाई त्यो जरुरत थियो, त्यो यदि बनेको भए अहिले हामी धेरै आर्थिक रूपमा सबल हुन्थ्यौँ र धेरै विकसित अहिले मधेस हुन्थ्यो। त्यसको ठाउँमा के गर्यो कि हुलाकी राजमार्ग बनाइदियो। हुलाकी राजमार्ग बनाएर लाखौँ लाख मान्छे तपाईँको बसा, एक त करोडौँ रुख बिरुवा काट्यो, अनि त्यसपछि लाखौँ मान्छेहरू बसाल्ने काम गर्यो। दोस्रो चरण त्यहाँ तपाईँ पाउनुहुन्छ कि तराई मधेसको वन जङ्गल कसरी फडानी गरेर पहाडका मान्छे बसाले। तेस्रो चरण तपाईँ हेर्नुहुन्छ भने निर्दल बहुदलको चुनाव भयो। त्यो निर्दल बहुदलको चुनावमा जङ्गल नै ओपन गरिदियो, खुला गरिदियो, होइन। निर्दल पक्ष जित्नको लागि त्यो बेला तपाईँको जङ्गल जसले जति काट्न सक्छ त्यति चाहिँ काट्ने, चाहिँ तपाईँको सानो पुर्जीले नै जङ्गल काट्ने। त्यो तेस्रो चरणमा त्यस्तो व्यवस्था गर्यो। चौथो चरण 46 साल यता तपाईँ आउनुभयो भने तपाईँ त्यो बेला हामी फरेस्ट्री पढ्दै थियौँ, अनि सागरनाथ वन विकास परियोजना पनि आयो। यस्तो ठाउँ ठाउँमा यस्तो परियोजनाहरू ल्यायो र नेचुरल साल फरेस्ट त्यसलाई चाहिँ हटायो र त्यहाँ तपाईँको के छ कि आर्टिफिसियल जो वनहरू छ, रुख बिरुवाहरू छ, त्यो चाहिँ लगाउने काम गर्यो। अहिले तपाईँ सल्लाहको मसलाको बिरुवा हेर्नुहुन्छ, त्यो 46 साल यतातिर त्यहाँको करोडौँ बिरुवाहरू जो प्राकृतिक रूपमा जो जङ्गल थियो त्यसलाई काटेर अनि तपाईँको मसला भन्छ, कुन ठाउँमा त्यसलाई भिक्स पनि भन्छ, त्यो चाहिँ लगाउने काम गर्यो। चौथो चरणमा यसरी चाहिँ तपाईँको वनको फडानी र त्यससँगै फेरि मान्छेहरूलाई पहाडबाट ल्याएर बसाल्ने काम पनि गर्यो। त्यो कैलालीदेखि लिएर झापा, नेपालगञ्ज, कोहलपुरदेखि लिएर तपाईँको के भन्छ पतलैयादेखि लिएर यता बर्दिवासदेखि लिएर पुरै हाइवे साइडमा झापा केर्खादेखि लिएर पुरै तपाईँको फेरि चौथो चरणमा गर्यो। पाँचौँ चरणमा जब हामी मधेस आन्दोलन गऱ्यौँ अनि मधेसको नाकाबन्दी गऱ्यौँ, त्यो बेलामा उहाँहरूले के सोच्नुभयो कि होइन, हामी वैकल्पिक हाइवे बनायौँ, राजमार्ग बनाएनौँ भने जुनसुकै बेला मधेस राज्यलाई झुकाउन सक्छ। अनि त्यसपछि तपाईँको मध्य पहाडी लोकमार्ग र तपाईँको के भन्छ यो मदन भण्डारी राजमार्ग जो तपाईँको आएको हो, त्यो त्यसपछि आएको। तपाईँ त्यहाँ हेर्नुभयो भने अर्बौँ अरब रुपियाँ खर्च भएको छ, तर 10वटा पनि बस गाडीहरू चल्दैन, होइन, अर्बौँ अरब खर्च गर्यो। त्यो गर्दा किन गर्यो भन्दा फेरि त्यहाँ मान्छे बसाल्ने, फेरि जङ्गल काट्ने र तराई मधेस को जो आन्दोलनले जो उनीहरूलाई एउटा आतङ्कित गर्यो, भयभीत गर्यो, त भोलि त्यस्तो सङ्कट फेरि आउन सक्छ र राज्य झुक्न सक्छ भनेपछि एउटा वैकल्पिक आफ्नो भन्नुहोस् कि सत्ता टिकाउनको लागि चाहिँ तपाईँको अर्बौँ अरब खर्च गरेर जहाँ मान्छे नै छैन त्यहाँ तपाईँको राजमार्ग बनायो। तपाईँले सुन्नुभयो होला, कमल थापाजीले घोषणा नै गर्नुभयो कि मधेस आन्दोलनले जसरी राज्यलाई नाकाबन्दी गर्यो र हामी जुन स्थितिमा पुग्यौँ त्यो बेलामा तस्करहरूले चाहिँ यहाँको राष्ट्रियता बचाइदिएको हो भन्ने स्टेटमेन्ट दिनुभएको छ कमल थापाले। तस्करहरूले नेपालको राष्ट्रियता जोगाएको, नत्र भए राज्य त तपाईँको चारनाल चित थियो, मधेस आन्दोलनले हामीले चाहिँ धाराशाही बनाइदिएको थियो भनेपछि उहाँले एउटा मन्त्रीको लेभलबाट बोलेको कुरा हो। त 5 खण्डमा म देख्छु कि यसरी प्लानिङ वेमा महेन्द्रदेखि लिएर अहिलेसम्मको शासक वर्गको शासक वर्गहरू बदल्यो, तर उनीहरूको सोचमा, नियतमा र मधेसलाई, मधेसका जमिनहरू, त्यहाँका जङ्गलहरू, त्यहाँको ढुङ्गा गिटी बालुवाहरू कसरी कब्जा गर्ने र कसरी पहाडबाट मधेसमा चाहिँ तपाईँको मान्छे सार्ने, बसाइसराई गर्ने र मधेसमा नै मधेसीलाई कसरी अल्पसङ्ख्यामा पार्ने, यो नीतिमा कुनै बदलाव छैन। चाहे त्यो पञ्चायती व्यवस्था रहोस्, चाहे त्यो काङ्ग्रेस होस्, चाहे त्यो एमाले होस्, चाहे त्यो माओवादी होस्, उहाँहरूको सोचाइमा यसमा चाहिँ समानता छ, कुनै डिफ्रेन्सेस छैन। अब अहिले हेर्नुहुन्छ भने मधेसमा कति पहाडका मान्छे आए, कति हामी छौँ भन्दाखेरि कतिले 35% भन्छ, कतिले अब 40%, 35-40को बिचमा छ भने भनिरहेछ। भनेपछि अब 20 जिल्लामध्ये त तपाईँको मोटामोटी मधेसको 8 जिल्ला बाहेक त अरू जिल्लामा त कतिपय जिल्लामा बहुमत नै उनीहरूको भइसके।
हामी नै अल्पमत परिसक्यौँ। जस्तो झापामा हामी अल्पमत परिसक्यौँ, मोरङमा हामी अल्पमत परिसक्यौँ, सुनसरीमा 60-40 भइसक्यो। अनि 3 जिल्ला त उनीहरूकै वर्चस्व भइसक्यो, हामी अल्पसङ्ख्यक भइसक्यौँ। बचेकोले सप्तरी हो, सिराहा हो, महोत्तरी हो। अब तपाईँ सर्लाही आउनुभयो भने 25-30% त्यहाँ भइसक्यो, बारामा 25-30% भइसक्यो। त्यस्तै तपाईँको पर्साको पनि स्थिति छ। मधेसमा समग्रमा हामी चाहिँ बहुमतमा छौँ, 80-20 रेसियोमा छ। त अहिले जो तपाईँको डिजाइन हुँदैछ, अब बचेको मधेसमै तपाईँको केन्द्रित गर्ने सोच होला। उता तपाईँ नवलपरासी जानुहोस्, उता पनि उनीहरूको मेजोरिटी छ। उता तपाईँ कपिल रूपन्देहीमा जानुहोस्, उनीहरूको वर्चस्व बढिसक्यो। हाम्रो मान्छे, हाम्रो सांसद एउटा जिताउन एकदम धौधौ छ। भनेपछि उता कपिलवस्तु, नवलपरासी, रूपन्देही, कैलाली, कञ्चनपुर उतातिर पनि तपाईँ जानुभयो भने उनीहरूको वर्चस्व बढ्दैछ। र त्यसमा पनि कस्तो गर्दैछ कि जो निर्वाचन क्षेत्र काट्या छ त्यो यस प्रकारले काट्या छ कि उसको पुरै जिल्लामा बहुमत नभए पनि त्यो क्षेत्रमा उसको चाहिँ बहुमत हुने गरी कि तपाईँ यदि राष्ट्रिय पार्टीबाट उम्मेदवारी दिनुभयो भने तपाईँको उम्मेदवार नै जित्दैन। यस प्रकारले तपाईँको क्षेत्रको कटान तपाईँको गरेको छ। भनेपछि हुँदाहुँदै हामी बचेको अब त्यो मधेसको 8 जिल्लामा हो, बाँकी त खाइ त सक्यो तिनीहरूले। त्यस कारणले कि अब फेरि जो तपाईँको यो ल्याएको छ, यो भूमि ऐनको जो विषय ल्याएको छ, मोटामोटी 11,60,000 तपाईँको सुकुम्बासी र अव्यवस्थित बसोबासको नाउँमा 11,60,000को लगत तिनीहरू राखिरहेछ। त्यतिलाई चाहिँ जग्गा वितरण गर्ने भनेपछि 11,60,000 कहाँ राख्छ भन्दा पहाडतिर त राख्दैन, त्यो राख्ने भनेको तराईतिर राख्न खोजेको हो। भनेपछि त्यसको लागि के छ कि उहाँहरूले अहिले चाहिँ भूमि ऐन मा तपाईँको जो विधेयक ल्यायो, पहिला अध्यादेशको मार्फत ल्यायो, त्यो असफल भयो हाम्रो अडानले। अहिले चाहिँ भूमि विधेयकको रूपमा ल्याउँदैछ। त किन यस्तो गर्दैछ कि सुकुम्बासीहरूलाई विगतमा जसरी जग्गा दियो त्यसै गरी जग्गा दिनमा अहिलेको वन के भन्छ भूमि ऐनले समस्या गरेको छ कि उहाँहरूले कोही नयाँ षड्यन्त्र फेरि मार्फत चाहिँ तपाईँको यो विधेयक ल्याएको छ भन्दा हाम्रो भनाइ के छ, विगतमा जसरी सुकुम्बासीहरूलाई जग्गा दिने काम गर्यो त्यसलाई दिन केही पनि दिक्कत छैन, तर अब जग्गा दिने कहाँ, भएको जग्गा त तपाईँको बाँडिसक्यो। यसमा अहिलेसम्म तपाईँको 16,60,000 या 70,000 हेक्टर जग्गा तपाईँको तराई मधेसको उनीहरूले वितरण गरिसक्यो होइन। भनेपछि अब कहाँबाट जग्गा लिने भन्दाखेरि अब जो उहाँ ऐन जो नयाँ तपाईँको जो विधेयक उहाँ ल्याउन खोज्नु भएको छ त्यो भनेको तराई मधेसमा भएका जति पनि पर्ती एलानी जो जग्गाहरू छ तिनी सब चाहिँ के छ कि अब सरकारको नाउँमा ल्याउने, यो भूमि यस मार्फत चाहिँ सरकारको नाउँमा ल्याउने। त्यसपछि राजमार्गका जति पनि अब बसोबास गरेको छ उसलाई अव्यवस्थितमा दर्ता गर्ने र त्यसलाई चाहिँ जग्गा दिने। त्यसपछि जो मध्यवर्ती क्षेत्र छ त्यहाँ जो अब पातलो जङ्गलहरू होला होइन, त्यो जङ्गलहरू चाहिँ तपाईँ के छ कि अब सरकार भूमि ऐनको नाउँमा सरकारको भित्र ल्याउने। किनकि अहिलेको जो तपाईँको यो वन ऐन छ त्यो वन ऐनको जग्गा पनि त्यो एक प्रकारले सरकारकै जग्गा हो, तर त्यो जग्गा सरकारले तपाईँको के छ कि व्यक्तिलाई वितरण गर्न चाहिँ रोकिरहेको छ, त्यो पाउँदैन। त्यसकारण त्यसमा उनीहरूले संसद मार्फत कानुन बनाएर आफू अनुकूल गर्न चाहिरहेको छ, एउटा त्यो कारण हो। दोस्रो कारण के हो कि जस्तो गिरिबन्धु टी एस्टेट लगायतको जो जग्गाहरू अब विगतको भूमि ऐनले त त्यसलाई दिइरहेको छैन, जुन उद्देश्यको लागि त्यो जग्गा दिएको छ त्यही काम गर्नु पर्यो, अन्यथा के छ कि सरकारले फिर्ता गर्नु पर्यो, पहिला त्यस्तै भएको हो। अब अहिले के गर्यो कि त्यो जग्गाको सट्टामा अर्को ठाउँमा तपाईँको जग्गा दिएर त्यो जग्गा चाहिँ तपाईँको के छ कि प्लटिङ गर्न सक्ने, बिक्री वितरण गर्न सक्ने भनेर केपी ओलीजी क्याबिनेटबाट नै निर्णय गरेको हो। अहिले माधव नेपाल जो मुद्दामा फस्नुभयो होइन, त्यो भनेको के हो कि एउटा उद्देश्यको लागि जग्गा दिनुभयो, अब त्यसैबाट आधी जग्गा के गर्नुभयो कि तपाईँको प्लटिङ गरेर बेचिदिनु भयो। भनेपछि दिएको त एउटा उद्देश्यको लागि थियो, अर्को प्रयोग गरियो। यसभन्दा पहिले अख्तियारले के गरेको थियो कि अब प्रधानमन्त्री या क्याबिनेटले गरेको निर्णयमा प्रश्न गरिरहेको थिएन, तर अब केपी ओलीजीको आक्रोशको अहिले शिकार बन्नुभयो होइन माधव नेपालजी, र सिधा सिधा हामीले सुनेको कि अख्तियार प्रमुखलाई सिधा, किनकि उहाँले नियुक्त गरेको हो, पोलिटिकल नियुक्ति हो, कि जुन बेलासम्म माधव नेपालजीलाई अब यो मुद्दा चलाउँदैनौँ, मुख नदेखाउनु भनेर उहाँले यसरी तपाईँको एउटा भनोस् कि दबाब दिएर अनि अख्तियार आफैले भनेको कि क्याबिनेटको जो निर्णय छ त्यसमा चाहिँ अख्तियार हात हाल्दैन, त्यो अख्तियारको अधिकार छैन भनेको अख्तियारले यसले पूर्व प्रधानमन्त्रीले हात हाल्यो। भनेपछि कुरा त एउटै हो, एउटा पूर्व प्रधानमन्त्रीले हात हाल्ने र अर्को जो प्रधानमन्त्री छ सेम केसमा गिरिबन्धुमा हात नहाल्ने, भनेपछि यसरी चाहिँ गइरहेको छ। त्यसकारण अहिले जो भूमि तपाईँको अध्यादेश ल्याएको त्यसको 4-5 वटा कज म देख्छु। एक, तपाईँको तराई मधेसको जति पनि एलानीप्रति जो जमिनहरू छ तिनीहरूलाई भूमि ऐन मार्फत चाहिँ सरकारमा पार्ने एक। दोस्रो, तपाईँको अव्यवस्थित बसोबासको नाउँमा अब जति छन् उनीहरूलाई चाहिँ जग्गा वितरण गर्ने प्रकारले चाहिँ सुकुम्बासीको नाउँमा चाहिँ त्यसलाई चाहिँ हल गर्ने र ठुलो कार्यकर्ता पङ्क्ति बनाउने, आफ्नो कार्यकर्तालाई भोटरलाई सेटल गर्ने दोस्रो। तेस्रो, तपाईँको जो मध्यवर्ती क्षेत्रको जमिनहरू छ हैन, या राजमार्गमै तपाईँको जङ्गल फडानी गरेर जो तपाईँको बसिसकेको छ उसलाई त कारवाही गर्नुपर्ने हो नि, तर त्यसलाई कारवाही गर्नुको सट्टा त्यसलाई अव्यवस्थित बसोबास गरेर के छ कि त्यसलाई चाहिँ जग्गा दिइदिने भनेपछि यो यसरी चाहिँ डिग्रेडेड फरेस्ट भन्छ भनेको अब तपाईँको कमजोर प्रकारको जङ्गलहरू या मध्यवर्ती क्षेत्रको जङ्गलहरू या राजमार्गका जङ्गलहरू, यस प्रकारको जो तपाईँको जमिनहरू छ बाँचेको सबै जमिन चाहिँ यसभित्र वनबाट यतातिर ल्याएर भूमि अध्यादेशमा ल्याएर तपाईँको वितरण गर्ने, त्यसपछि भूमाफियाहरूलाई तपाईँको जग्गा दिने। र अहिलेको ऐनमा कहीँ न कहीँ खुल्लम खुल्ला छ कि जो तपाईँको जो विगतमा जो एउटा जुन उद्देश्यले अब ठुल्ठुला तपाईँको जग्गाहरू दिएको थियो त्यसलाई पनि तपाईँको सेटल गर्ने, भूमाफिया बिचौलिया आफ्नो कार्यकर्ताहरू यिनीहरूलाई चाहिँ अब पालन पोषण गर्ने र आफ्नो राजनीतिलाई बढाउने र सारमा चाहिँ तराई मधेसमा मधेसीलाई अल्पसङ्ख्यकमा पार्ने यो चाहिँ रणनीतिक त्यो तपाईँको उनीहरूको लक्ष्य देखिन्छ। हाम्रो पार्टीले अब अध्यादेशलाई त हामी असफलै गऱ्यौँ, हाम्रै कारण त्यो पछाडि हट्यो र अहिले फेरि त्यसलाई तपाईँको जो विधेयकको रूपमा ल्याएको छ कुनै डिफरेन्स छैन, सेम टु सेम ल्याएको छ। र उहाँहरूले अस्ति तपाईँहरू सुन्नुभयो होला कि वार्ताको लागि बोलाउनु भएको थियो, वार्तामा हाम्रो नेताहरू जानुभएको थियो, धेरै बाहिर एकातिर वार्ता बोलाउने अर्कोतिर प्रचार पनि गराइदिने कि भाइ उहाँहरू त सरकारमा जानको लागि मात्रै चाहिँ यो बार्गेनिङ गरिरहनु भएको छ, त्यो कुरा टुङ्ग्यो भने त सरकारमा जानुहुन्छ। त्यसकारण हामी पार्टीबाट नै निर्णय गरेर, पार्टीको कार्यकारिणी समितिबाट नै निर्णय गरेर कि भूमि विधेयकमा हाम्रो पार्टीको पुरै असहमति छ, विरोध छ, सरकार यो फिर्ता लिनुपर्छ, यो देश र मधेस कसैको पनि हितमा छैन। यो विधेयकको मूल अर्थ नै मधेसको तपाईँको जो जङ्गल जमिनहरू छ त्यो कब्जा गर्ने र मधेसमा मधेसीले अल्पसङ्ख्यक पार्ने र विशेष गरेर चुरे रेन्जका जो छ वन फडानी गर्ने, त्यहाँ बस्ती बसाल्ने र जो तपाईँको पानीको हाहाकार छ, कृषि र त खानेपानीकै सङ्कट हो, त भविष्यमा गएर तपाईँको पुरै मधेस मरुभूमिको दिशामा यो कारणले आउँछ। त्यसकारण यसको हामी विरोध गर्नुपर्छ, कुनै पनि शर्तमा स्वीकार गर्दैनौँ। र सरकार तपाईँको यदि बल प्रयोग गरेर या बहुमत ल्याएर तपाईँको यदि यसलाई पास गर्ने गर्छ भने यो चाहिँ विद्रोहको एउटा मुद्दा बनाउनुपर्छ, जनतामा हामी जानुपर्छ। र यो चाहिँ पास भयो भने मधेस मरुभूमिकरण पनि हुन्छ, मधेसमा अब मधेसीहरू अल्पसङ्ख्यकमा पर्ने स्थिति पनि बन्छ र बिस्तारै बिस्तारै जब अल्पसङ्ख्यक पर्छ भने के हुन्छ, जस्तो तपाईँ विचार गर्नुहोस्, कुनै दिन भुटानमा नेपालीहरू थिए र तिनीहरू लखेटिदिए, निकालिदिए, अहिले भुटानीहरूको देश भएछ। श्रीलङ्कामा तमिलहरूको अवस्था त्यस्तै त्यस्तै भयो। कुनै दिन तपाईँको बङ्गलादेशमा 17% हिन्दूहरू थिए, अहिले हिन्दूहरू बिस्तारै बिस्तारै के छ कि अब त्यहाँबाट सुरक्षा हेरेपछि, भविष्य नहेरेपछि त के छ माइग्रेट हुँदैछ नि त। बर्मामा त्यस्तै भयो। त मलाई के लाग्छ कि जसरी तपाईँको इजरायलीहरूले प्यालेस्टाइनीहरूलाई जसरी तपाईँको आज जुन ठाउँ पुर्याएको छ, जो प्यालेस्टाइनहरूको प्यालेस्टाइन नै नरहने स्थितिमा गएको छ, भविष्यमा यदि हामीहरू अब सचेत भएनौँ भने र राज्यको यस प्रकारको मधेस विरोधी जो तपाईँको पोलिसीहरू छ त्यसमा यदि हामी सङ्घर्षको जनतामा गएर सङ्घर्षको यदि वातावरण बनाउन सकेनौँ भने यिनीहरूको उद्देश्य क्लियर छ, तराई मधेसको भूमि कब्जा गर्ने, जङ्गल कब्जा गर्ने, गिट्टी बालुवा ढुङ्गा सब उनीहरूकै नियन्त्रणमा छ, कब्जा गरेर मधेसमा अल्पसङ्ख्यक पारेर यसले बिल्कुल औपनिवेशिक रूपमा लाने भन्ने तपाईँको देखिन्छ। अब तपाईँको यो सागरनाथ तपाईँको यो हाइवे सुरुमा त जङ्गल लिएन मान्छे बसाल्यो, त्यसपछि सामुदायिक वन ल्याएको 46 यतातिर सामुदायिक वनको कन्सेप्ट ल्याएको। त सामुदायिक वनको कन्सेप्ट ल्याउँदाखेरि सुरुमा के थियो कि जहाँ तपाईँको डिग्रेडेड फरेस्ट छ, एकदम कमर्सियल प्रकारको जङ्गल छ, त्यो जङ्गल जुन समाजको नजिकमा छ त्यसलाई चाहिँ संरक्षण गर्ने, सम्वर्धन गर्ने, हुर्काउने, बढाउने र त्यसबाट त्यहाँको समाजले त्यसको बेनिफिट लिने। तर पछि के भयो, सबै राष्ट्रिय जङ्गलले बुझाइदिने काम भयो। भनेपछि जति पनि जङ्गल छ त्यो राजमार्गसँग जोडिएको छ। भनेपछि तराई मधेसबाट त पुरै जङ्गल हातबाट निस्किसक्यो। भनेपछि सुरुमा बस्ती बसाल्ने, र त्यसपछि के भयो कि जङ्गल लिने। अब जङ्गल लिइसकेपछि के भयो कि अब ढुङ्गा गिटी बालुवा जो अर्को रिसोर्स हो, अब सबै तपाईँको हाइवेमा पर्छ, मेन त खनिजको क्षेत्र त्यो हो। अब त्यसपछि ढुङ्गा गिटी बालुवा सबै उसको कब्जामा आयो। त हामीसँग अब रहन्छ के? न तपाईँसँग जमिन रहन्छ, न तपाईँसँग जङ्गल उनीहरू लिइसक्यो। अब साझेदारी वनको रूपमा दिएको भनेको एकदम कम सङ्ख्यामा, सानो स्केलमा तपाईँको हामीले साझेदारी वनको रूपमा दियो, त्यसमा फेरि उनीहरूको पनि छ, हिस्सा छ। त्यस कारणले सरकारको अहिलेको जो तपाईँको यो नीति आइरहेको छ, भुमी विधेयक आइरहेको छ, यो हाम्रो साझा प्रश्न हो। हामीले साझा प्रश्न बनाउनु पर्छ, हामी बनाउँदै पनि छौँ। र यसको लागि तपाईँको सरकार यो मान्नेवाला म देखिँदैन। यो हाम्रै भित्र पार्टीहरूभित्र फोडफाड गर्दैछ। हामी त त्यो सङ्घीय लोकतान्त्रिक मोर्चा बनाए पनि अब कसैले प्रदेशको सरकार दिएर हुन्छ कि, कसैले केन्द्रमा केही मन्त्री दिएर हुन्छ कि, या अहिले नगएको भित्र पार्टी फोहोर दिएर हुन्छ कि भने उहाँहरू एकदमै तपाईँको षड्यन्त्रमा लागिरहनु भएको छ। त्यसकारण म के देख्छु, तपाईँहरू जस्तो युवाहरूको सक्रिय भूमिका जरुरी छ। अब हामीले राजनीतिक पार्टीले आफ्नो ठाउँबाट त प्रयास गर्दैछौँ, तर अहिले के देखिन्छ कि अब यो मोर्चालाई पनि उनीहरू कमजोर गर्ने दिशामा गइरहेछ। उतातिर अशोक राईजीहरूलाई 12 सिटको पार्टी थियो, उहाँहरूले 7 सिट लगेर कमजोर गर्नुभयो। अब यतातिर त्यसपछि तपाईँको हाम्रो सीके राउतजी, उहाँलाई हामी एकदमै सम्मानपूर्वक उहाँले मोर्चामा ल्यायो। मोर्चा बनाउने बेलामा पनि बहुत मिहिनेत गरेर उहाँ आउनुभयो। अहिले उहाँ अलमल अलमल गरिरहनु भएको छ। तैपनि हामी उहाँको विरोधमा अहिले केही पनि बोलिरहेको छैनौँ। मिडियाहरूले एकदम हामीलाई कारवाही गरेर केले निकाल्नुहुन्छ कि उहाँ निस्किसक्नुभयो कि भनेर अनेक कुरा गर्दैछ। तर हामी के भनेका छौँ, हामीले मोर्चाबाट पहिचान पक्षधर मधेसी थारू जनजाति जति छन् हामी जोड्ने काम गर्छौँ, हामी तोड्ने काम गर्दैनौँ। कोही जान चाहनुहुन्छ, यो अभियानमा सक्रिय हुन चाहनु भएन भने उहाँहरूको आफ्नो यो कुरा हुन्छ। यसलाई चाहिँ मधेसको जनताले आफै यसको मूल्याङ्कन गर्छ। हामी चाहिँ कसैले कारवाही गरेर निकाल्ने त्यसमा छैनौँ भनेर हाम्रोबाट पोजिटिभ। उहाँ सक्रिय नभए पनि, अप्ठ्यारो पार्ने कोसिस गरे पनि, यो मोर्चाबाट अलिकति अलगिन खोजे पनि त्यो देखिन्छ। तर हामीबाट अहिले पनि उहाँको विरोधमा कुनै त्यस प्रकारको स्टेटमेन्ट दिइरहेको छैनौँ। अस्ति भर्खर तपाईँको उपनिर्वाचनको कुरा अब चल्न सुरु भयो, तपाईँको रूपन्देहीमा हुँदैछ। अब हाम्रो भोटहरू कस्तो छ कि 20,000 प्लस हाम्रो पार्टीको भोट जोड्दा आउँछ त्यहाँ, र काङ्ग्रेसको पनि 20,000 भोट छ, बाँकीको 16,000, 14,000, 9,000 यसरी छ। हामी एकताबद्ध जाने हो भने यही उपनिर्वाचनबाट एउटा ठुलो सन्देश दिन सकिन्छ र राज्यलाई तपाईँको एउटा ठुलो च्यालेन्ज खडा गर्न सकिन्छ। अब हामी सबै त्यसमा सहमत भयौँ कि मोर्चाबाट यहीँबाट सुरु गरौँ, 84को तयारी यहीँबाट सुरु हुन्छ, एउटा ठुलो सन्देश पनि हुन्छ भनेर सबैले एउटा साझा उम्मेदवार दिउँ भनेर हामीले नागरिक उन्मुक्तिको प्रस्ताव पनि हामी चाहिँ दियौँ। तर उहाँ चाहिँ त्यसमा के भयो कि उहाँ चाहिँ त्यसमा एग्री हुनु भएन र उहाँ चाहिँ अलग गइरहनु भएको छ। त्यसकारण म के देख्छु, यो लडाइँ तपाईँको सामान्य प्रकारले लडेर हामी सक्दैनौँ र यो लडाइँ मात्रै हामी संसदीय चुनावमा गएर अनि सरकारमा बसेर या यसै प्रकारले जो गर्दैछौँ त्यसै प्रकारले गएर पनि यो सम्भव म देख्दैन। किनकि राज्यको तपाईँको हामी माथिको जो षड्यन्त्र छ त्यो एकदम गम्भीर प्रकारको छ र उनीहरू सब एकै ठाउँमा छन्। तराई मधेसले हेर्ने दृष्टिकोणमा उनीहरू पञ्चायतदेखि महेन्द्रदेखि लिएर यो माओवादीसम्म एकै ठाउँमा छ, जो हामी जो लागेको बुझाइ हो त्यो। त्यसकारण के गर्दा हुन्छ त भन्दाखेरि यो सबैको उपचार भनेको एउटा क्रान्तिकारी पार्टीको निर्माणले नै समस्या हल हुन्छ। तपाईँहरू पनि बोल्दै हुनुहुन्थ्यो कि हामी तराई मधेसको मान्छे भावनामा चाहिँ भोग्छौँ होइन, जब आन्दोलन हुन्छ, सङ्घर्ष हुन्छ, हामी चाहिँ लाखौँ जनता सडकमा आउँछौँ। त्यो बेला सरकार के छ कि अलिकति बाध्य पनि हुन्छ, कुरा मानि पनि दिन्छ। तर जब फेरि के छ कि आन्दोलन त सधैँ भइराख्दैन, फेरि के छ कि त्यो शान्त भएपछि राज्यले के छ कि हामीलाई फेरि पुरानै तरिकाले हेर्न लाग्छ। विगतमा हामी देखेको पनि त्यही हो। मधेसी जनता फोरमको त्यसमा आन्दोलन भयो, लाखौँ जनता सडकमा आए, 22 बुँदे सम्झौता गर्यो। त्यसपछि फेरि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको आन्दोलन भयो, फेरि 8 बुँदे सम्झौता गर्यो। त हाम्रो त अपेक्षा के थियो कि हामीसँग राज्यले गरेको सम्झौता संविधान सभा मार्फत त्यसलाई कार्यान्वयन गर्छ। तर भयो के भन्दाखेरि उनीहरूले फेरि आफ्नै प्रकारले संविधान बनाइदियो। यस कारणले म के देख्छु कि तराई मधेसमा, तराई मधेसको राजनीतिक लडाइँको लागि, आर्थिक समृद्धिको लागि या जसरी राज्यले हामीसँग तपाईँको विभेद गर्दैछ, आन्तरिक औपनिवेशीकरणको तहत जसरी उसले हामीमाथि शासन गर्न चाहेको छ, त्यसको लागि एउटा क्रान्तिकारी पार्टीको विकल्प छैन। क्रान्तिकारी पार्टीले मात्रै तपाईँको यो लडाइँ लड्न सक्छ। अहिले हामी विभाजित छौँ, फुटेका छौँ, हामी प्रयास गर्दैछौँ, पहिला यसले मोर्चा बनाऊ, मोर्चा बनाएर सङ्घर्षमा जाउँ, सङ्घर्षबाट के हुन्छ कि जनताले एउटा दबाब सिर्जना गर्ला। हामी युवाहरूको यो मनसाय छ, माथि नेताहरूको एउटा मनसाय, तर हामी जो युवाहरू छौँ सबै पार्टीभित्रका, हामी के सोचिरहेछौँ कि सङ्घर्षतिर गयो भने एउटा परिस्थिति यस्तो बन्छ कि जनताले एउटा पार्टी बनाउनु पर्यो, पहिला पनि त्यो बाध्य गरेको हो, फेरि पनि यो बाध्य गर्न सक्छ। र त्यसकारण एउटा पार्टी निर्माण गरेर जान सकियो भने हामी चाहिँ वैकल्पिक शक्ति बन्न सक्छौँ। र वैकल्पिक शक्ति बन्न सकियो भने मात्रै तपाईँको के छ कि तराई मधेसको जो राजनीतिक समस्या छ, आर्थिक समस्या छ, या राज्यको जो हामीलाई आन्तरिक औपनिवेशीकरणको तहत राखेर जो शोषण र शासन गर्न सोचिरहेछ त्यसको विरुद्ध चाहिँ हामी लड्न सक्छौँ। यसरी टुटफुट गएर अलग अलग पार्टीको निर्माण गरेर साना साना पार्टीहरू बनाएर यो लडाइँ लड्न सकिँदैन। अब यसमा तपाईँ युवाहरू के भूमिका हुन्छ भन्दा म के भन्छु कि तपाईँहरू जसरी अहिले भारतमा भाजपा बनेको छ नि, त 18 करोडको सदस्यता भएको त्यो पार्टी संसारको सबभन्दा ठुलो पार्टी सदस्य भएको पार्टी भाजपा हो, 18 करोड। अहिले तपाईँको चाइनाको पार्टी तपाईँको 10 करोडको मात्रै छ। भनेपछि अहिले तपाईँ युवाहरू एउटा दबाब समूह बनाउनुहोस्। मेरो आग्रह छ कि यो लडाइँ सामान्य प्रकारको लडाइँ होइन, यो हाम्रो तपाईँको लडाइँ भनेको आन्तरिक औपनिवेशीकरण विरुद्धको यो लडाइँ हो। त यो लडाइँको लागि विगतमा हामी जो अहिलेसम्म जो तपाईँको राजनीति हुँदै आयो होइन, त्यो राजनीतिमा हामी जब जब सङ्घर्ष गऱ्यौँ, जब जब एकताबद्ध भयो, तब तब तराई मधेसले अधिकार पायो। जब जब फुटियो र तपाईँको सङ्घर्षलाई सहायक र सत्तालाई प्रमुख बनायो, तब तब यो कमजोर भएको हामी पाउँछौँ। त त्यस कारणले यो जो विगतमा हामी जो लडाइँ लड्यौँ र शक्ति प्राप्त गऱ्यौँ र जसरी फेरि शक्ति लुज भयो, त त्यो सबै अध्ययनलाई गरेर त्यसलाई समीक्षा गरेर अबको 84लाई केन्द्रमा राखेर अब के छ कि तपाईँहरू पनि आफ्नो ठाउँबाट दबाब समूह बनाऊ। उतातिर त आरएसएस बनाएको छ, आरएसएसले तपाईँको के छ कि भाजपाले कमान्ड गर्छ। तपाईँहरू मधेस स्वयंसेवक दल बनाउनुहोस्, बनाउन सक्नुहुन्छ भने तपाईँहरू पार्टीबाट मुक्त हुनुहोस्। तपाईँहरू पनि युवाहरू पार्टी पार्टीमा बाँडिन लाग्नुभयो भने यो सामूहिक जो मुद्दा छ, सामूहिक जो लडाइँ छ त्यो कमजोर हुने म देखाएको छु। एउटा दबाब समूह जरुरी छ। यहाँ हजारौँ युवाहरू यस्तो हुनुपर्छ जो विचारको क्षेत्रमा पनि स्पष्ट र तराई मधेसको जो लडाइँ छ त्यसको बारे पनि स्पष्ट र पहिला लडाइँ त्यसपछि पहिला अधिकार त्यसपछि सरकार, यो अभियान तपाईँहरू चलाउन सक्नुभयो भने पहिला अधिकारको लडाइँ टुङ्गियोस्। यो टुङ्गिसकेपछि ल ठिक छ, तपाईँहरू एक प्रकारले जान सक्नुभयो एक प्रकारले जानुहोस्, फुटेर जान सक्नु फुटेर जानुहोस्, तर अधिकारको लडाइँ गर्ने पार्टीले भने प्रमुख कसलाई बनाउने र सहायक कसलाई बनाउने यो चाहिँ क्लियर हुनु पर्यो। प्रमुख हाम्रो संसद र सडक प्रमुख हुने हो भने हामी चाहिँ जित्छौँ, हामी चाहिँ किङ मेकर हुन्छौँ, हामी बिना देशको राजनीति चलाउन अप्ठ्यारो हुन्छ। तर हामी के गर्छौँ कि हामी प्रमुख कसलाई बनाउने सहायक कसलाई बनाउने यसमा अल्मलिएका छौँ अहिलेसम्म मैले देखेको। र जब जब तपाईँ प्रमुख चाहिँ सरकारले बनाउन लाग्नुहुन्छ अनि टुटफुट पार्टी अहिलेसम्म भएको त्यहीबाट हो। त्यसमा तपाईँहरू बौद्धिक क्षेत्रबाट पनि र तपाईँहरू मलाई लाग्छ कि पार्टीबाट माथि उठेर यदि भूमिका सुरु गर्नुभयो भने यो ठिक बेला हो। तपाईँहरूले तराई मधेसका सबै पार्टीलाई एउटा मोर्चामा ल्याउन सक्नुहुन्छ, मोर्चामा रहेकोलाई त्यसलाई अझै बलियो बनाउन सक्नुहुन्छ र भविष्यमा एउटा पार्टीको दिशामा लान सक्ने पनि भूमिका तपाईँहरू गर्न सक्नुहुन्छ। त्यसकारण पार्टीबाट माथि उठेर बौद्धिक क्षेत्रमा पनि र राजनीतिक क्षेत्रमा पनि एउटा दबाब समूहको रूपमा तपाईँहरू काम गर्न सक्नुभयो भने एउटा राम्रो परिणाम निकाल्न सकिन्छ। र अहिले तपाईँको अब स्थिति एकदमै भन्नुहोस् न अप्ठ्यारोतिर गइरहेको छ। तर एउटा बेनिफिट के छ कि राज्य अलोकप्रिय हुँदैछ। अहिले सबभन्दा राम्रो कुरा के राज्य अलोकप्रिय हुँदैछ, पहिले जस्तो राज्य बलियो छैन, आम रूपमा फ्रस्ट्रेसन छ। त हामीले आफ्नो अधिकारको विषयलाई पनि, सुशासनको विषयलाई पनि र विकासको विषयलाई पनि जोडेर यदि हामी एउटा अभियान चलाउन सकियो भने राम्रो हुन्छ। अहिले तपाईँको काठमाडौँको परिस्थिति पनि बदलेको छ। 20 वर्ष पहिला हामी संविधान चलाउँदाखेरि अब 1-आध लाख मान्छे काठमाडौँमा थिए, अहिले तराई मधेसका मान्छे ठुलो सङ्ख्यामा काठमाडौँ आएका छन्। 7-8 लाख भनिन्छ, 7-8 लाख तपाईँको मान्छे तपाईँको के छ कि काठमाडौँमा छ। भनेपछि यो क्षेत्रमा काठमाडौँमा तपाईँको ठुलो काम हामी गर्न सक्छौँ। विगतको एउटा आन्दोलनको पनि एउटा के लेसन हामी लिन सक्छौँ कि जुनसुकै आन्दोलन, त्यो काङ्ग्रेस कम्युनिस्टले गर्ने आन्दोलन होस् चाहे हामी तराई मधेसले गर्ने आन्दोलन होस्, जब तपाईँको आउट अफ काठमाडौँ आन्दोलन भयो कुनै आन्दोलन सफल भएन, वा काठमाडौँमा मात्रै आन्दोलन भयो त्यो पनि सफल भएन।
जस्तो माओवादीले 80% भूभाग कब्जा गरिसकेको थियो, तर काठमाडौँमा उसको स्टेट पुगेन, ऊ सम्झौता गर्नु पर्यो र तपाईँको के भयो कि उसले सोचेको जस्तो परिणाम निकाल्न सकेन। जब सात दलसँग मिल्यो, माओवादी र सात दल मिल्यो, काठमाडौँ र आउट अफ काठमाडौँ मिलेपछि मात्रै आन्दोलनले सेप लियो। त्यस्तै सात दल जतिसुकै आन्दोलन गरे पनि उसलाई माओवादीको सपोर्ट नभएको बेलामा उसले पनि आन्दोलन सफल गर्न सकिरहेको थिएन। त्यस्तै हाम्रो पनि के छ कि हामी मधेसमा दसौँ लाख मान्छे उतार्छौँ, त्यो बेला सरकार त अलिक झुक्छ, कम्प्रोमाइजमा आउँछ, तर आन्दोलन छिनोफानो हुँदैन। त्यस कारण जबसम्म हामी काठमाडौँ र मधेसलाई जोड्न सक्दैनौँ, यहाँको तराई मधेसको जो मानिसहरू ठुलो सङ्ख्यामा बस्नु भएको छ, या जनजातिहरू बस्नु भएको छ, या दलितहरूको ठुलो सङ्ख्या आएको छ, त काठमाडौँमा हामी लाखौँ मान्छे उतार्ने जुन जुन सामर्थ्य बनाउँछौँ र तराई मधेस र काठमाडौँले जोड्न सकियो भने तपाईँको एउटा आन्दोलनमा निष्कर्षमा पुग्ने म देख्छु। दुई चारवटा कुरा गर्दा हुन्छ। एउटा कुरा कि हाम्रो नेताहरूमा के छ कि अलिकति इगोइस्टिक टाइपको छ, व्यक्तित्वको लडाइँ छ, एकअर्कालाई नस्वीकार गर्ने समस्या छ। त हाम्रो आन्दोलनमा तमाम जो आन्दोलन गरेका व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँको यहीँ पनि लाइब्रेरी हो, यहीँबाट सुरु गर्दा हुन्छ। त्यो वेदानन्द झादेखि लिएर त्यसपछि के भन्छ हाम्रो उहाँ रघुनाथ ठाकुरदेखि लिएर रघुनाथ राई, जो जो तराई मधेसको आन्दोलनमा योगदान गरेको योद्धाहरू हो, अग्रजहरू हो, उहाँहरूको फोटो चाहिँ सबै पार्टीकारले किन नराख्ने?
रघुनाथ ठाकुर, रघुनाथ राई।
हाम्रो लडाइँ त जारी नै छ नि, हामी त जितिसकेका छैनौँ भन्दाखेरि पहिला त हामी सम्मान कहाँबाट सुरु गरौँ भन्दा हाम्रो यो आन्दोलनलाई, तराई मधेसको आन्दोलनलाई जसले नेतृत्व गर्नुभयो जुन जुन कालखण्डमा, उहाँहरूको सम्मान गर्नेबाट सुरु गरौँ। यो यहाँ पनि राख्नु, सबै पार्टीकारले त्यो नेताहरूलाई राखोस्। त्यहाँबाट के हुन्छ कि अलिकति यो जो अहङ्कारको, घमण्डको या सुपरिटीको कुरा छ, त्यहाँबाट अलि माइन्ड हुन्छ नि त, एउटा त्यहाँ सुरु गरौँ एक म देख्छु। दोस्रो कुरा कि अधिकारलाई प्रमुख राखेर सरकारलाई सहायक बनाएर यो विषयमा एउटा चाहिँ माहौल बनाऊ, पहिला अधिकार त्यसपछि सरकार। जब जब अधिकारको लडाइँ भयो हामी चाहिँ सफल भयौँ, र जब जब तपाईँको सरकारलाई केन्द्रमा राख्यो तब तब हामी कमजोर भएको छौँ। यो चिजलाई चाहिँ तपाईँको जोड्ने काम गरौँ। तेस्रो कुरा के छ कि यो जो तपाईँको अहिलेको जो मोर्चा बनेको छ, यो मोर्चामा तपाईँहरू पनि आफ्नो ठाउँबाट तपाईँहरू पनि मोर्चाहरू बनाउँदै जाउँ, एउटा स्वतन्त्र प्रकारको, एउटा स्वयंसेवी प्रकारको मोर्चाहरू कसरी बनाउन सकिन्छ। पार्टीको जो भातृ सङ्गठनहरू छ या तपाईँको बुद्धिजीवी होस् चाहे विद्यार्थी, उसले के छ कि पार्टीसँग सिधै सिधै लडाइँ लड्न सक्दैन, तर अलिकति अलग प्रकारको भयो भने त्यसको दबाब चाहिँ तपाईँको जस्तो स्वयंसेवक प्रकारको एउटा मोर्चा जस्तो विभिन्न क्षेत्रबाट कसरी बुद्धिजीवीको मोर्चा, युवाको मोर्चा होइन, जो कि सिधा सिधा नेताहरूसँग कुरा गर्न सक्ने, विषय राख्न सक्ने, दबाब सिर्जना गर्न सक्ने, यो कुराहरू पनि तपाईँहरूलाई गर्न सक्छ। बौद्धिक क्षेत्रमा जस्तो हाम्रो केशवजीले भन्नुभयो कि हामी भाषण बहुत गर्छौँ, तर के छ कि ठ्याक ठ्याक्कै सत्यको लागि त प्रुफ चाहियो, प्रमाण चाहियो होइन। त त्यो चिज तपाईँहरूको यहाँ लाइब्रेरीबाट तपाईँहरूले त्यो गर्न सक्नुहुन्छ। यसमा तपाईँहरू अलिकति प्रामाणिक प्रकारले लजिकलाई पुष्टि गर्ने गरी तथ्यलाई टेकेर तथ्यको आधारमा चाहिँ यो गरौँ। अहिले भूमि ऐन, भूमि विधेयक ठुलो मुद्दा बन्न सक्छ। हाम्रो संविधानको संशोधन, संविधानको कार्यान्वयन जो तपाईँको संविधानमा भएकी कुरा छ, तपाईँको अधिकार दिइरहेछ, त्यो ठुलो विषय बन्न सक्छ। संविधान संशोधनको विषय अहिले मेजर मुद्दा तपाईँको बन्न सक्छ। करप्सन, एन्टी करप्सनको विषय, सुशासनको विषय मेजर मुद्दा बन्न सक्छ। यहाँ तपाईँको सुशासनको विषय रासोपाले उठाउनु पर्ने या अन्य पार्टीले उठाउनु पर्ने, तर तराई मधेसको पार्टीले किन नउठाउने भन्दाखेरि खालि अधिकारको कुरा गर्ने होइन कि अधिकारको कुरा सँगसँगै सुशासन र विकासको पनि एउटा कुरा जोडेर लान सकियो भने मलाई लाग्छ कि समग्र यो आधार बन्छ। त्यसकारण अब हामीहरूको मूल जो प्रोपर्टी छ, जङ्गल, जमिन र तपाईँको यसैमा हमला छ र यो कानुनले यसैमाथि हस्तक्षेप गर्न खोजेको छ। त यसको तपाईँको निराकरणको लागि फेरि हामी सुकुम्बासी विरोधी पनि हुनु भएन। त हामी के भनेका छौँ कि सुकुम्बासीको पहिला अहिलेसम्म कति वितरण भयो त्यसको एउटा श्वेतपत्र जारी गरियोस्। आम मान्छेले बुझ्न सक्नु पर्यो नि कि कति सुकुम्बासी थिए र त्यसले कति जग्गा पाए, मधेसका कति थिए, पहाडका कति थिए, वास्तविक कति थिए र अवास्तविक कति थिए, एउटा श्वेतपत्र जारी होस्, नम्बर 1। नम्बर 2, सुकुम्बासीले जग्गा नदिने कुरामा हामी छिटो दिनुपर्छ, किनकि हाम्रो संविधानले नै घाँस बाँस कपास र आवासको कुरा त ग्यारेन्टी नै गरेको छ। हामी कसरी त्यो दिन मिल्दैन भन्न सक्छौँ, तर हामी यो भन्न सक्छौँ कि वास्तविक लिस्ट सार्वजनिक होस् र हामी तराई मधेसको जो उनीहरूको गलत नियत छ तराई मधेसप्रति, त्यसलाई रोक्नको लागि सुकुम्बासी जहाँको छ त्यसलाई त्यहीँ सेटल गरौँ, पहाडको सुकुम्बासी छ पहाडमा सेटल गरौँ, मधेसको सुकुम्बासी छ मधेसमा सेटल गरौँ, त्यसमा पनि मधेसको सुकुम्बासीलाई मधेसमा पहिलो प्राथमिकतामा राखौँ। भनेपछि हामी सुकुम्बासी विरोधी हुनु परेन, तर के छ कि हामीले आफ्नो क्षेत्रमा रहेको मुसहर, डोम, दुसाध आश्रम जब मतलब तपाईँ सार्वजनिक गर्ने कुरा गर्नु त्यहाँ कहीँ पनि उनीहरू आफै नाङ्गो हुन्छ। भनेपछि मधेसको जमिन मधेसीलाई नै दिने गरी तपाईँको हामी कसरी लान सक्छौँ भनेपछि यस कुरालाई जोडौँ र त्यसपछि हामी चाहिँ आन्दोलन र सङ्घर्षको विषयलाई बनाउँ। तपाईँले भोलि हाम्रो कार्यक्रम छ, स्वागत छ, आउनुहोस्। त्यहाँ फेरि सबै पार्टीका अध्यक्षहरू आउनुहुन्छ र हामी आफ्नो तर्फबाट प्रयास गरिरहेछौँ। तराई मधेसका सबै पार्टीका जो सेकेन्ड लाइनका लिडरहरू छ, हामीहरूमा के छ कि यो मोर्चाले कसरी बलियो गर्ने, सङ्घर्षतिर कसरी पार्टीले लाने, अधिकारलाई कसरी प्राथमिक बनाउने, सरकारलाई कसरी सहयोगी बनाउने र अधिकारको लडाइँलाई कसरी निर्णायक बनाउन सकिन्छ, यसमा चाहिँ हाम्रो सेकेन्ड लाइनको लिडरहरू, अब तपाईँको थर्ड लाइन हुनुभयो, हामी चाहिँ सेकेन्ड तपाईँहरू थर्ड लाइनमा आउनुभयो, त हामी यसमा चिन्तित छौँ। तपाईँहरूको यो प्रयासले हामीले झन् बल दिन्छ र भोलिको भविष्य तपाईँहरूको हो, तपाईँहरू नै भोलिको नेता पनि हो। र मधेसमा बस्नु छ भने अब म सङ्घर्षको कुनै विकल्प देख्दैन, नभए मधेस मरुभूमिकरण हुने, मधेस बस्न लायकै ठाउँ नहुने स्थितिमा चाहिँ पुग्छ र भएको पनि जो तपाईँको राम्रो भूमि छ उनीहरूले कब्जा गरिदिन्छ। यति भन्यो।
हस्, धेरै धेरै धन्यवाद।
मलाई।